नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट आयोग भेटमा। साथीहरू, हामी आज पनि आइसकेका छौँ तपाईहरूमाझ लोकसेवा आयोग दुग्ध विकास संस्थान प्राविधिक चौथो लेभल जुनियर टेक्निकल असिस्टेन्ट पदको खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षामा सोधिएका अब्जेक्टिभ क्वेसनहरू लिएर। यो चाहिँ किबीको परेको छ। विषय डेरी विज्ञान सम्बन्धी ज्ञान सम्बन्धी चाहिँ 50वटा प्रश्नहरू रहेका छन् 100 पूर्णाङ्कको, र हामीले 100 पूर्णाङ्कको चाहिँ अर्को लिखित सेकेन्ड पेपर दिनुपर्ने हुन्छ। यो भिडियोमा चाहिँ हामी अब्जेक्टिभ क्वेसनहरूको मात्रै डिस्कसन गर्नेछौँ है। सुरुमा के भन्न चाहन्छु भने सबै कुरा त मैले भनेको नमिल्न पनि सक्छ, एक दुईटा क्वेसन तलमाथि पनि हुन सक्छ। यदि कुनै मिस्टेक जस्तो लाग्छ तपाईँहरूले जान्नुभएको छ भने रिजनसहित कमेन्ट गर्नुहोला है, र मलाई पनि जान्ने अवसर दिनुहोला। हामी प्रश्न नम्बर 1 बाटै जाउँ है त। प्रश्न नम्बर 1, रसबरी तयार पार्न प्रयोग हुने कच्चा दुग्ध पदार्थको नाम के हो? अप्सनहरू रहेका छन् बटर, खुवा, क्रिम, छेना। According to question option D को चाहिँ राइट रहेको छ। प्रश्न नम्बर 2, दुधमा मात्र पाइने मुख्य तत्त्व मेजर कम्पोनेन्ट कुन हो? दुधमा मात्र पाइने मुख्य तत्त्व मेजर कम्पोनेन्ट कुन हो? अप्सनहरू रहेको छ पानी, protein, lactose, fat. Right answer रहेको छ अप्सन ए को है, वाटर। प्रश्न नम्बर 3, दुधको बनोटमा असर पार्ने तत्त्वहरू के के हुन्? दुधको बनोटमा असर पार्ने तत्त्वहरू के के हुन्? अप्सन रहेका छन् पशुको जात, आहार, दुध दुहुने समय, माथिका सबै। अप्सन डी को चाहिँ राइट रहेको छ, माथिका सबै नै राइट रहेका छन्। प्रश्न नम्बर 4, तलका मध्ये सफ्ट चिज कुन हो? अप्सन रहेका छन् cheddar, Swiss, brie, cottage. Right answer रहेको छ अप्सन डी को कटेज चाहिँ सफ्ट चिज रहेको छ। प्रश्न नम्बर 5, चिजको हाई न्युट्रिटिभ भ्यालु के कारणले हुन्छ? अप्सन रहेका छन् high mineral content, high protein content, taste and flavour, all of the above. Right answer रहेको छ अप्सन बी को हाई प्रोटिन कन्टेन्ट। प्रश्न नम्बर 6, तलका मध्ये कुनमा घृतांश कम हुन्छ? अप्सन रहेका छन् दही, दुध, मही, नौनी। राइट आन्सर रहेको छ अप्सन सी को महीमा चाहिँ सबैभन्दा फ्याटको पर्सेन्टेज चाहिँ कम हुन्छ। प्रश्न नम्बर 7, नेपाल गुणस्तर मापदण्ड अनुसार मक्खन बटरमा घटीमा कति प्रतिशत चिल्लो पदार्थ हुनु जरुरी छ? अप्सन रहेका छन् 60%, 70%, 80%, 90%। राइट आन्सर रहेको छ अप्सन सी को 80%। प्रश्न नम्बर 8, घिउमा कति प्रतिशत फ्याट हुन्छ? अप्सनहरू रहेका छन् 99.5%, 94.5%, 96.5%, 95.5%। राइट आन्सर रहेको छ अप्सन ए को 99.5%।
प्रश्न नम्बर 9, नेपालमा खाद्य ऐन कहिले जारी भयो? अप्सन रहेका छन् विक्रमसम्म 2020, विक्रमसम्म 2021, विक्रमसम्म 2022, विक्रमसम्म 2023। राइट आन्सर रहेको छ अप्सन डी को विक्रमसम्म 2023 सालमा चाहिँ खाद्य ऐन जारी भएको थियो। प्रश्न नम्बर 10, दुध तथा दुग्ध पदार्थको स्वच्छता एवं गुणस्तर निर्देशिका 2075 बमोजिम ऐन भन्नाले के बुझिन्छ? अप्सनहरू रहेका छन् संस्थान ऐन 2021, बोर्ड ऐन 2045, खाद्य ऐन 2023, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन सी को खाद्य ऐन 2023। प्रश्न नम्बर 11, दुध तथा दुग्ध पदार्थको स्वच्छता एवं गुणस्तर निर्देशिका 2075 कुन निकायले जारी गरेको हो? अप्सनहरू रहेका छन् कृषि तथा पशु विकास मन्त्रालय, कृषि विभाग, पशु सेवा विभाग, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन ए को कृषि तथा पशु विकास मन्त्रालय। प्रश्न नम्बर 12, दुध दुहुने भाँडो तलका मध्ये केबाट बनेको हुनुपर्छ? अप्सनहरू रहेका छन् फलाम, स्टेनलेस स्टिल, काठ, प्लास्टिक। राइट आन्सर रहेको छ अप्सन बी को स्टेनलेस स्टिलबाट चाहिँ बनेको हुनुपर्छ। प्रश्न नम्बर 13, दुग्ध व्यवसायबाट मुलुकको कुल गार्हस्थ उत्पादनमा कति प्रतिशत योगदान पुगेको छ? अप्सन रहेका छन् 2%, 5%, 7%, 9%। राइट आन्सर रहेको छ अप्सन सी को 7%। प्रश्न नम्बर 14, दुग्ध विकास संस्थानको स्थापना कुन सालमा भएको हो? अप्सनहरू रहेका छन् विक्रमसम्म 2009, विक्रमसम्म 2015, विक्रमसम्म 2021, विक्रमसम्म 2026। राइट आन्सर रहेको छ अप्सन डी को विक्रमसम्म 2026मा चाहिँ दुग्ध विकास संस्थानको स्थापना भएको थियो। प्रश्न नम्बर 15, दुग्ध विकास संस्थानको आर्थिक प्रशासन सम्बन्धी विनियमावली कहिलेदेखि लागू भयो? अप्सनहरू रहेका छन् 2065, 2066, 2067, 2068 विक्रम सम्वतमा रहेको छ। राइट आन्सर रहेको छ अप्सन बी को विक्रमसम्म 2066मा चाहिँ दुग्ध विकास संस्थानको आर्थिक प्रशासन सम्बन्धी विनियमावली लागू भएको थियो। प्रश्न नम्बर 16, गाईको दुध तथा घिउ के कारणले अन्य दुध तथा दुग्ध पदार्थभन्दा पहेँलो हुन्छ? अप्सन रहेका छन् vitamin C, vitamin D, carotene pigment, enzyme. Right answer रहेको छ अप्सन सी को क्यारोटिन पिगमेन्टको कारण चाहिँ गाईको दुध तथा घिउ चाहिँ अन्य एनिमलको दुधभन्दा चाहिँ फरक पहेँलो देखिन्छ भन्न खोजेको होइन। ओके, भन्न खोजेको छ। प्रश्न नम्बर 17, दुधको बनावट कम्पोजिसनमा सबैभन्दा सानो हिस्सा कुन पदार्थले ओगटेको हुन्छ? अप्सन रहेका छन् पानी, प्रोटिन, चिल्लो पदार्थ, खनिज पदार्थ। राइट आन्सर रहेको छ अप्सन डी को खनिज पदार्थ। प्रश्न नम्बर 18, तलका मध्ये कुन जातको गाईले बढी दुध दिन्छ? अप्सनहरू रहेका छन् Tharparkar, Brown Swiss, Holstein Friesian, Jersey. Right answer रहेको छ अप्सन सी को होल्स्टाइन फ्रिजियन। प्रश्न नम्बर 19, भैँसीको दुधमा चिल्लो पदार्थ फ्याट कति प्रतिशत हुन्छ?
अप्सन रहेका छन् 3 देखि 4%, 4 देखि 5%, 5 देखि 6%, 5 देखि 7%। राइट आन्सर रहेको छ अप्सन डी को 5 देखि 7%। प्रश्न नम्बर 20, दुधको गुणस्तर परीक्षण गर्न रिसेप्सन टेस्ट गर्दा कति प्रतिशत अल्कोहलको प्रयोग गर्ने चलन रहेको छ? अप्सन रहेका छन् 62%, 65%, 68%, 74%। राइट आन्सर रहेको छ अप्सन सी को 68%। प्रश्न नम्बर 21, कुन इन्जाइमको परीक्षण गरेर दुध पास्चराइज भए नभएको थाहा पाउन सकिन्छ? अप्सन रहेका छन् क्याटालेज, lipase, lipase, peroxidase, phosphatase. Right answer रहेको छ अप्सन डी को फस्फेटेज को टेस्टबाट चाहिँ दुध चाहिँ पास्चराइज गरेको हो कि नै भनेर चाहिँ छुटाउन सकिन्छ। प्रश्न नम्बर 22, दुध जम्ने फ्रिजिङ तापक्रम तलको कुन हो? अप्सन रहेका छन् -0.65 degree Celsius, -0.55 degree Celsius, -0.45 degree Celsius, -0.35 degree Celsius. Right answer रहेको छ अप्सन बी को -0.55 डिग्री सेल्सियस रहेको छ राइट आन्सर। प्रश्न नम्बर 23, तलको कुन तापक्रममा सेन्टिग्रेड र फरेनहाइटको नाप बराबर हुन्छ? सेन्टिग्रेड र फरेनहाइटको नाप बराबर हुन्छ। अप्सन रहेको छन् -50 degree Celsius, -40 degree Celsius, 40 degree Celsius, 50 degree Celsius. Right answer रहेको छ अप्सन बी को -40 डिग्री सेल्सियसमा चाहिँ सेन्टिग्रेड र फरेनहाइटको नाप चाहिँ बराबर हुन्छ। प्रश्न नम्बर 24, तलका मध्ये दुधमा कुन इन्जाइम हुन्छ? अप्सनहरू रहेका छन् alkaline phosphatase, lactoperoxidase, lipoprotein lipase, all of the above. Right answer रहेको छ अप्सन डी को सबै इन्जाइम नै दुधमा पाइन्छ। प्रश्न नम्बर 25, दुधमा पाइने प्राइमरी प्रोटिन कुन हो? अप्सन रहेका छन् casein, lysine, arginine, tryptophan. Right answer रहेको छ अप्सन ए को केजिन। प्रश्न number 26, which is the average boiling point of milk? 101देखि 100देखि 101, 105देखि 110 डिग्री सेल्सियस, 115देखि 117, 102देखि 105। राइट आन्सर रहेको छ अप्सन ए को 100देखि 101 डिग्री सेल्सियस। प्रश्न नम्बर 27, सबैभन्दा बढी चिल्लो फ्याट पाइने दुग्ध पदार्थ कुन हो? Cream, cheese, butter, paneer. Right answer रहेको छ अप्सन सी को बटर। प्रश्न नम्बर 28, एसएनएफ भन्नाले के बुझिन्छ? अप्सन रहेका छन् milk minus water plus fat, milk minus water plus protein, milk minus water plus lactose, milk minus water plus protein plus lactose plus vitamin. Right answer रहेको छ अप्सन डी को। प्रश्न नम्बर 29, दुग्ध उत्पादक सहकारी संस्थाले गाईको दुध खरिद गर्दा न्यूनतम कति प्रतिशत फ्याट हुनुपर्छ? अप्सन रहेका छन् 3%, 3.5%, 4%, 4.2%। राइट आन्सर रहेको छ अप्सन बी को 3.5%। प्रश्न नम्बर 30, दुध दोहेको बढीमा कति समयभित्र सहकारी संस्थानमा दुध पुर्याइसक्नु पर्दछ? अप्सन रहेका छन् 0.5, घन्टा, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा। राइट आन्सर रहेको छ अप्सन डी को 2 घन्टा। प्रश्न नम्बर 31, दुधमा सोडा मिसावट परीक्षण गर्दा तलका मध्ये कुन एसिड प्रयोग गरिन्छ? अप्सन रहेका छन् citric acid, acetic acid, rosolic acid, sulphuric acid. Right answer रहेको छ अप्सन सी को रोजोलिक एसिड चाहिँ प्रयोग गरिन्छ। प्रश्न नम्बर 32, दुध सङ्कलन केन्द्रमा दुधलाई कति तापक्रममा चिस्याएर भण्डारण गरिन्छ? अप्सन रहेका छन् 2 देखि 3 डिग्री सेल्सियस, 4 देखि 5 डिग्री सेल्सियस, 6 देखि 7 डिग्री सेल्सियस, 8 देखि 9 डिग्री सेल्सियस। राइट आन्सर रहेको छ अप्सन बी को 4 देखि 5 डिग्री सेल्सियस। प्रश्न नम्बर 33, दुहुना गाईको लागि डेरी रासन के को आधारमा क्यालकुलेट गर्नुपर्दछ? अप्सन रहेका छन् body size, milk production, stage of lactation, all of the above. Right answer रहेको छ अप्सन बी को मिल्क प्रडक्सन। प्रश्न नम्बर 34, दुधको घृतांश फ्याट परीक्षण गर्न कुन रासायनिक पदार्थको प्रयोग गरिन्छ? अप्सन रहेका छन् HCl, citric acid, nitric acid, sulphuric acid. Right answer रहेको छ अप्सन डी को सल्फ्युरिक एसिड। प्रश्न नम्बर 35, दुधको माध्यमबाट मानिसमा कुन रोग सर्दछ? अप्सन रहेका छन् छारे रोग, ग्यास्ट्रिक, क्षयरोग, अमलपित्त। राइट आन्सर रहेको छ अप्सन सी को क्षयरोग चाहिँ दुधको माध्यमबाट मानिसमा सर्दछ। प्रश्न नम्बर 36, रोगी पशुबाट मानिसमा सर्ने रोग कुन हो? अप्सन रहेका छन् खोरेत, रेबिज, गौगोटी, भ्यागुते। राइट आन्सर रहेको छ अप्सन बी को रेबिज। प्रश्न नम्बर 37, कास्टिक सोडा कस्तो प्रकारको डेरी डिटर्जेन्ट हो? अप्सन रहेका छन् अम्लीय, क्षारीय, सर्फेस एक्टिभ, माथिका कुनै पनि होइन। राइट आन्सर रहेको छ अप्सन बी को क्षारीय। प्रश्न नम्बर 38, स्टेनलेस स्टिलबाट बनेका उपकरणलाई सफा गर्न कुन अम्ल एसिडको प्रयोग गरिन्छ? अप्सन रहेका छन् phosphoric, citric, hydrochloric, nitric. Right answer रहेको छ अप्सन डी को नाइट्रिक एसिड प्रयोग गरिन्छ। प्रश्न नम्बर 39, प्रति ग्राम मिल्क प्रोटिनले कति क्यालोरी शक्ति प्रदान गर्दछ? अप्सन रहेका छन् 4.1 calorie, 5.1 calorie, 6.2 calorie, 9.3 calorie. Right answer रहेको छ अप्सन ए को 4.1 क्यालोरी। प्रश्न नम्बर 40, एफएओद्वारा प्रति व्यक्ति वार्षिक कति लिटर दुध उपभोग गर्नुपर्ने मापदण्ड तोकेको छ? अप्सन रहेका छन् 52 litre, 62 litre, 82 litre, 92 litre. Right answer रहेको छ अप्सन डी को 92 लिटर। प्रश्न नम्बर 41, दुधमा पाइने प्रोटिनको ठुलो हिस्सा डट डट प्रोटिनले ओगटेको हुन्छ। राइट आन्सर अप्सन रहेका छन् lactalbumin, lactoglobulin, casein, whey. Right answer रहेको छ अप्सन सी को केजिन। प्रश्न नम्बर 42, सिआइपी गर्दा कास्टिक सोडा कति मात्रामा मिसाइन्छ? अप्सन रहेका छन् 0.5%, 1%, 2%, 2.5%। राइट आन्सर रहेको छ अप्सन सी को 2%। प्रश्न नम्बर 43, दुध फटाएर बन्ने दुग्ध पदार्थको नाम के हो? अप्सन रहेको छन् खुवा, पनिर, चिज, पेडा। राइट आन्सर रहेको छ अप्सन बी को पनिर। प्रश्न नम्बर 44, ल्याक्टिक एसिड ब्याक्टेरिया तलका मध्ये केलाई फर्मेन्ट गरेर ल्याक्टिक एसिड बनाउँछ? अप्सन रहेका छन् sucrose, galactose, lactose, fructose. Right answer रहेको छ अप्सन सी को ल्याक्टोज। प्रश्न नम्बर 44, नेपालमा उत्पादन गरिने कञ्चन चिज कुन जनावरको दुधबाट तयार गरिन्छ? अप्सन रहेका छन् भेडा, चौरी, गाई, भैँसी। राइट आन्सर रहेको छ अप्सन सी को कञ्चन चिज चाहिँ गाईको दुधबाट बनाइन्छ। प्रश्न नम्बर 46, आइसक्रिमलाई कुन तापक्रममा भण्डारण गरिन्छ? अप्सन रहेका छन् -5 degree Celsius, -10 degree Celsius, -18 degree Celsius, -0 degree Celsius. Right answer रहेको छ अप्सन सी को -18 डिग्री सेल्सियसमा चाहिँ भण्डारण गरिन्छ। प्रश्न नम्बर 47, चिज बनाउन के प्रयोग गरिन्छ? अप्सन रहेका छन् अमाइल अल्कोहल, खाने सोडा, रिनेट, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन सी को रिनेट। प्रश्न number 48, ultra heat temperature UHT of milk कति तापक्रममा गरिन्छ? अप्सन रहेका छन् 155 degree Celsius, 138 degree Celsius, 160 degree Celsius, 110 degree Celsius. Right answer रहेको छ अप्सन बी को 138 डिग्री सेल्सियस। प्रश्न नम्बर 49, मोजरेला चिज बनाउन 100 लिटर दुधमा कति ग्राम रिनेट राखिन्छ? अप्सन रहेका छन् 1 ग्राम, 2 ग्राम, 4 ग्राम, 5 ग्राम। राइट आन्सर रहेको छ अप्सन बी को 2 ग्राम। प्रश्न नम्बर 50, तलका मध्ये कुन चिज दुग्ध विकास संस्थानले उत्पादन गर्छ? अप्सन रहेका छन् mozzarella, Kanchan, yak cheese, all of the above. Right answer रहेको छ अप्सन डी को। हस्त साथीहरू, यो भिडियोमा यति नै। यदि अब सबै अप्सनहरू चाहिँ एक्सप्लेन गरेको भए भिडियो चाहिँ एकदमै धेरै लम्बिने भएको कारणले चाहिँ मैले राइट आन्सर मात्रै भनेको छु र यसमा कुनै मिस्टेक छ भने कमेन्ट गर्नुहोला र तपाईहरूमाझ यस्तै यस्तै अरू भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आनन्दले पढ्दै गर्नुहोस्। हस्त, धन्यवाद।